जर्सी नम्बर 22 सौगात आङदेम्बे, जर्सी नम्बर 16 रोशन आङदेम्बे, जर्सी नम्बर 2 ऋतिक आङदेम्बे, जर्सी नम्बर 11 प्रकाश धमला, जर्सी नम्बर 4 नवराज गुरुङ, जर्सी नम्बर 14 दिनेश शर्मा, जर्सी नम्बर 5 जमिन लक्सम, जर्सी नम्बर 6 मिहाम नेम्बाङ, जर्सी नम्बर 8 अभय धिमाल, जर्सी नम्बर 12 निर्दोष राई, जर्सी नम्बर 10 अतीत आङ्बो, जर्सी नम्बर 7 मनिष छेत्री, जर्सी नम्बर 17 सजन राई, जर्सी नम्बर 9 पुष्कर काम्बाङ, जर्सी नम्बर 31 र सुब्राज छेत्री जर्सी नम्बर 3 हुनुहुन्छ। र टिम कोच हुनुहुन्छ सुदीप हुनुहुन्छ सुमन लिम्बू गोलकिपर, जर्सी नम्बर 16 समीर छेत्री, जर्सी नम्बर 1 गोलकिपर निम धिमाल, जर्सी नम्बर 26 जो थ्री स्टार क्लबमा खेल्नुहुन्छ।
हो, त्यो चाहिँ हुन्छ चाहिँ भने चाहिँ गोलकिपर।
यसै गरी मन्जिल खड्का जर्सी नम्बर 5, धीरेन छेत्री जर्सी नम्बर 15, जर्सी नम्बर 4 मा हुनुहुन्छ युकेश तामाङ, जर्सी नम्बर 23 मा हुनुहुन्छ साइमन लिम्बू र जर्सी नम्बर 11 सुदीप श्रेष्ठ र 9 नम्बर जर्सीमा हुनुहुन्छ निरज परियार।
पछाडितिर गयो म हो क्या।
यसै गरी जीवन गुरुङ हुनुहुन्छ जर्सी नम्बर 12 मा र सञ्जय लिम्बू हुनुहुन्छ जर्सी नम्बर 17, जर्सी नम्बर 2 सुरज धिमाल। यसै गरी भुवन बस्नेत जो सातदोबाटो क्लबबाट खेल्ने गर्नुहुन्छ जर्सी नम्बर 10, सौर्य राउत जर्सी नम्बर 29, रबिन राई।
यस खेलहरूलाई golnepal.com बाट लाइभ भइरहेको र उक्त कार्यक्रममा प्राविधिक सहयोग सुबिसु नेटवर्क ताप्लेजुङले सहयोग गरेको जानकारी पनि गराउँदछु। साथै उहाँहरूलाई पनि स्टेजमा
स्ट्राटेजी चाहिँ नि भनेर हुन्छ हुन्छ।
केही सदस्यज्यूहरूले स्टेजमा सम्पर्क गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले पनि उठेर स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी आजका तेस्रो म्याचका प्रमुख अतिथिज्यूहरूले खेलाडीसँग परिचय कार्यक्रम रहेको हुनाले सम्पूर्ण अतिथिगणहरूलाई पनि परिचयको लागि मैदानमा गइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण खेलाडीहरूसँग
लेन्स त्यहीँ अगाडि हुन्छ नि त्यो उता देखेको
यस लाखे जात्रा सञ्चालन समितिका अध्यक्षज्यूको
हामीले खिच्दैछ।
रोपारमा प्रमुख अतिथिज्यूलाई लगायत विशिष्ट अतिथिज्यूहरू पनि गएर खेलाडीहरूसँग परिचय गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बुझ्यो? होइन, त्यो भइसक्यो र छैन नि, सहमतिमा हो।
अबको केही समयमा हाम्रो खेल सञ्चालन हुने भएको छ। तेस्रो म्याच फिदिम स्पोर्टिङ क्लब पाँचथर भर्सेस
तर घामले गर्दा यतापट्टि रोजेर चाहिँ साथीहरूले जित्न त यिनीहरूले टस जितेको होइन।
खत्री 11 फुटबल क्लब मोरङ बीच हुन गइरहेको छ। यसमा ग्राउन्डको पूर्वी भागमा ब्लू टी सर्टमा पाँचथरको खेलाडीहरू रहनुभएको छ भने ग्राउन्डको दक्षिण भेगमा रेड कलरको ड्रेसमा मोरङको पछि रहनुभएको जानकारी समेत गराउन चाहन्छु।
होइन, कहाँ अहिले छुन भएन नि। नतिरबाटै हो। ए।
अहिले देख्दैन।
अफ भयो। हतार गर्छ नि, त्यही त नि खेलाडी हतियार।
तर किपरले भ्याउँथ्यो, किपरले भ्याउँथ्यो। त्यो अलि अफ। हजुर? हो।
राम्रै रहेछ।
हजुर?
हेर्नलाई राम्रो छ।
पानी, पानी खाउँ है सर। पानी सहितको सुविधा हो नि त हाम्रो यहाँ त। छ कि छाडे यार? तर आउट। अलि उसमा कम पावर हुँदो क्या।
फेरि अर्को।
कर्नर भयो? कर्नर कि के? कर्नरै हो?
कस्तो छेक्नुपर्ने हो नि त यार। बचायो। छेकियो यार।
एकछिनमा हुन्छ, मैले गाडी यहाँ तल ल्याएको छु कि। ल, म अहिले भर्खर ल ल।
कर्नरको थ्रो भयो, थ्रो भयो नि त। ए। अरे यार, त्यसले कस्तो अड्डायो यार। अघि हाल्ने। भन्दैछन्।
चान्स अलिक कमै छ जित्ने हरियोले, धेरै कम।
मैलार कुखुरा रहेछ।
Yes, yes. जा भाइ। सकिन्छ। Yes, yes, yes.
पानी खुवाउनु ल। अब सकियो हामी घर।
ए, यस। अलि फास्ट गर।
ए बास। त्यो एक्सर्साइज गर्दै गरी बनाएको हुन्छ क्या दह्रो। यिनीहरूको यो तपाईँको यो यस्तो स्टोमक नि, यो एकदम ऊ हान्दा पनि मुर्गी हान्दा पनि थाप्ने हुन्छ क्या, यस्तो हुन्छ क्या।
अब भेट्यो होला गोल।
यहाँ चाहिँ है।
एकैचोटि हेर्नु है अहिले। त्यो हरियोको पर्दा साह्रै ल्याएको। त्यसलाई त गोल पनि छोड्दैन त्यसले।
कर्नर है।
हजुर, इलामले दार्जिलिङ र उसकोलाई।
छैन, छैन, टिमै छैन नि केटाहरूको त। निकाल चाहिँ निकालेको है।
दुईटामा नि।
अब ए यिनीहरू भन्दा होइन, यतिकोलाई हुँदाखेरि नि दमक, तर यो पनि टिम त ठिकै छ है सर।
कसै? दमक पनि टिम त राम्रो हो नि।
दमक राम्रो हो नि।
हिजो फाइनल दाबेको टिम गरेर हो नि त।
हो नि। 23 नम्बरले होइन, त्यसले ओल्लोमा हानेको, पल्लोमा चार्ज हान्नु पर्थ्यो होइन, अलिक टाढा हान्नु पर्थ्यो क्या चार्ज, पल्लो कर्नर हान्नु पर्थ्यो।
टाइम सक्यो अब। एक गोल भए चाहिँ साह्रै आत्तिन्छ कि दुई नरोकेर।